Welcome to my channel. आज चाहिँ न्यू लङ जेट्टी जान लागेको छु। यो चाहिँ ट्राभल ट्रेनबाट 30 मिनट र बसबाट 40 मिनटको यात्रा चाहिँ आज तय गरेका छौँ र छोरी र म चाहिँ आज लङ जेट्टी सनसेट हेर्नको लागि चाहिँ हामी अगाडि बढेका छौँ। मेट्रो पनि आयो। हामी चाहिँ अब मेट्रोमा जान लाग्यौँ। अब ट्रेनहरू आउनु लागेको छ। यहाँ चाहिँ ट्रेन चारवटा लिफ्ट। यस्तो वेदर चाहिँ आज एकदम क्लिन छ।
Doors closing. Please stand clear.
फेरि दोस्रो प्लेटफर्म चाहिँ मेट्रोको लागि दोस्रो प्लेटफर्म चेन्ज गर्नुपर्ने रहेछ। हामी चाहिँ अब प्लेटफर्म चेन्ज गर्नलाई अर्को ट्रेन पक्रिनको लागि चेन्ज गर्दैछौँ। हाम्रो चाहिँ मेट्रोको ट्राभल भइरहेछ। ए, ट्रेन। यहाँ छोरी र म छौँ। ट्रेन चाहिँ अब सानो पहाडको फेद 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 गएर अब चाहिँ टनलभित्र छिर्यो ट्रेन। ट्रेनमा चाहिँ हामी 1.5 घन्टा चाहिँ हिँडिसक्यौँ। अहिले चाहिँ ट्रेनबाट 1.5 घन्टा हिँड्यो ट्रेनको ट्रेन। अहिले चाहिँ टनल बन्दैछ समुद्रको बिच बिचबाट पनि। ट्रेनको यात्रा। यो चाहिँ ट्रेनबाट देखेका गाउँघरका घरहरू मिलेर बसेको सानो सानो घरहरू रहेछ। ट्रेनबाट देखिने दृश्यहरू, गाउँका दृश्यहरू। यो साइडमा चाहिँ समुद्रहरू रहेछ। समुद्र छ।
This is a Central Coast and Newcastle Line service to Newcastle Interchange, i.e. Morisset, Fassifern, Cardiff, Broadmeadows, Hamilton, Newcastle Interchange.
समुद्र पार गाउँहरू, जङ्गल जङ्गल। ट्रेनमा चाहिँ चार्ज गर्न मिल्ने रहेछ यतापट्टि। यता चाहिँ माउन्टेन, पहाडमा जस्तो घरहरू। हामी चाहिँ पागोडा भन्ने ठाउँमा चाहिँ उत्र्यौँ। लगभग 2.5 घन्टाको यात्रापछि आयो यहाँ। फेरि यहाँबाट हामी अर्को बसमा जानेछौँ है। फेरि बसबाट ट्राभल, ट्रेनबाट उत्रेर फेरि बसबाट ट्राभल हुँदैछ। लङ जेट्टीको लागि चाहिँ बस आइपुग्यो। हामी चाहिँ बस चढिसकेका छौँ। अब यहाँबाट 40 मिनटको यात्रा चाहिँ लङ जेट्टीको यात्रा रहनेछ बसबाट। यो चाहिँ यस्तो यस्तै एउटै डिजाइनको घर रहेछ। यहाँ चाहिँ एकदमै रमाइलो मनपर्ने चट्ट चट्ट परेको घरहरू। यहाँ चाहिँ एरियामा चाहिँ स्थानीयहरू बढी बस्नुहुँदो रहेछ। हामी चाहिँ बसबाट उत्रेर लङ जेट्टी आइपुगिसक्यौँ।
सकेका छौँ। सनसेट हेरेर हामी चाहिँ जाने हुन्छ। यो एरिया चाहिँ पक्का भिलेज गाउँ एरिया जस्तो सानो सानो घरहरू रहेछ। रमाइलो ठाउँ छ। बिस्तारै अहिले चाहिँ 4 बजिसक्यो होइन छोरी?
5 मिनट बाँकी छ 4।
4 बज्न लागेको छ अहिले चाहिँ। सनसेट हेरेर हामी चाहिँ सिडनी फर्किने विचारमा छौँ आज चाहिँ। न्यु जेटी एरियामा चाहिँ यो सनसेट चाहिँ कतिखेर आउँछ हामी चाहिँ स्पेसल सनसेट हेर्नलाई पार्क, समुद्र वरिपरि पार्क हामी चाहिँ हेरिरहेको छौँ।
त्यहाँ जान।
अब हामी चाहिँ त्यहाँ जान लागेको छौँ। यो चाहिँ टक्क त्यसभित्रसम्म समुद्रमा बनाएको रहेछ, दामी छ। अहिले चाहिँ लङ जेटी एरिया आइसकेका छौँ। समुद्रको दृश्यहरू देखाइरहेको छु। अब केही समयपछि सनसेट पनि देखिनेछ र तपाईँहरूले मनोरञ्जन गर्नुहुनेछ भन्ने लाग्यो। यस्ता दामी भ्यू, दामी भ्यूहरू देखिएको छ। हामीले चाहिँ यताबाट हेर्दाखेरि अब चाहिँ सुरु भयो। अब डिनर होला जस्तो छ आज होइन? त्यसो भए आज अब चौचौ छ यहाँ। अब बाबा छोरी मिलेर चाहिँ खाजासाजा खायो। खाजा खाएर फेरि हामी चाहिँ सनसेटको लागि समुद्रको बिचतिर जान लागिरहेको छौँ। यो लङजेटीको समुद्रको बिचमा चाहिँ पुल बनाएर रहेछ।
War.
हामी चाहिँ हिँडिरहेको छौँ। क्या आनन्द, क्या रमाइलो छ। यस्तो दामी समुद्रको बिचमा पुल बनाएर यस्तो राख्दै रहेछ। यस्तो पुल छ, यति राम्रो भ्यू देखिन्छ यहाँबाट। हामी चाहिँ समुद्रको बिचमा चाहिँ आइसकेका छौँ अहिले चाहिँ। यो चाहिँ पहिला चाहिँ समुद्रको सिपहरू आएर यहाँ चाहिँ सिपमा चढ्ने र उत्रने थियो अरे। अहिले चाहिँ सिपहरू आउन बन्द गरेर रहेछ, किनभने यहाँ डेभलप भयो, गाडीहरूबाट मान्छेहरू आउजात गर्न थाले, त्यस कारणले चाहिँ यो बन्द भएको होला। यस्तो दामी भ्यू देखिन्छ समुद्र बिचबाट चाहिँ। नाइस। समुद्रको हावासँगै हामी चाहिँ बहँदै बहँदै रमाइलो लिँदै चिसो हावा, समुद्रको सर्र आवाजको साथमा हामी चाहिँ समुद्रको बिचमा रमाइलो मानेर वरिपरिको दृश्य हेर्दै बसिराखेका छौँ अहिले चाहिँ। यो चाहिँ लास्ट एन्डिङ रहेछ, यहाँबाट चाहिँ उता छैन। आउँछ बिचमा बस्दाखेरि हिँड्दै आनन्द आउने ठाउँ।
सनसेट भयो, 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 सनसेट, सनसेट। आहा, कति राम्रो सनसेट भयो, यति राम्रो देखिएको छ दृश्य समुद्रबाट पारी, यति राम्रो सनसेट भएको दृश्य अवलोकन गर्न पाइयो पहिलोचोटि लङ जेट्टीमा छोरीसँगै। मेरो छोरीलाई धेरै धेरै धन्यवाद, यति राम्रो ठाउँमा ल्याएर घुमाइदियो, यति राम्रो दृश्यहरू अवलोकन गर्न पाइयो। सनसेट धेरै लामो जर्नी गरेर आइयो। यो सनसेट भइसकेपछि फेरि भिन्दै रमाइलो दृश्य आउँदो रहेछ। आकाशको बादलहरूमा रङ्गी चङ्गी यो कस्तो देखिने हेर्नुहोस् त, रातो, हरियो, निलो, बैजनी, कलेजी आफ्नो आफ्नो रङमा बादलहरू चाहिँ देखिँदो रहेछ सनसेटले गर्दाखेरि। यो भिन्दै रमाइलो फेरि आकाशमा देखिने बादलहरू आफ्नो आफ्नो रङमा देखिने रहेछ। यो दृश्य झन् मनोरम देखिने, भिन्दै आनन्द, भिन्दै भाइब आउने आकाशतिर हेर्दाखेरिको दृश्य। आहा, कति वाउ देखिने हुने रहेछ बादलहरू। कति आनन्द आउने दृश्यले मलाई लोभायो। यो चाहिँ लास्ट सिन, सनसेट भइसकेपछिको यहाँको दृश्य यस्तो छ, यस्तो क्लाउडी सिन, क्रेजी। ल, आजको सनसेट पनि सकियो। आजलाई हाम्रो ट्राभल पनि यतिमै सकिएको जानकारी गरेँ है। तपाईँहरूलाई कस्तो लाग्यो लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।